नमस्ते। धेरै मानिसहरूले आफ्नो अनुहारलाई उज्यालो, चम्किलो, ग्लो बनाउन चाहनुहुन्छ, अनुहारमा रहेका पिम्पलहरू, डार्क सर्कलहरू हटाउन चाहनुहुन्छ र आफ्नो पर्सनालिटीलाई साइन गर्न चाहनुहुन्छ। आज मैले यो भिडियोमा तपाईलाई अत्यन्तै सरल दुई चारवटा विधि बताउँदैछु, जो विधिलाई तपाईले घरमै प्रयोग गरेर कुनै साइड इफेक्ट बिना नेचुरल्ली केही समयको अभ्यास पछाडि तपाईको अनुहारमा नयाँ छाला पलाएर आउँछ, छालाको भित्र रहेको लेयर्सहरूमा शुद्धिकरण आउँछ र छालाले प्रशस्त रूपमा पोषण प्राप्त गर्छ र बिस्तारै तपाईको छाला बच्चाको जस्तै हुँदै आउँछ, उज्यालो, चम्किलो र ग्लो हुँदै आउँछ। छालामा रहेका विकारहरू जो हरेक दिन बाहिरी वातावरणमा हावामा रहेका खराब तत्त्वहरू छालामा गएर टाँसिन्छन्, त्यसलाई पनि डिटक्स गरिदिन्छ। अत्यन्तै राम्रो यो विधिलाई तपाईले प्रयोग गर्नुहोला। नम्बर 1, तपाईले के बुझ्नु जरुरी छ भने छालालाई राम्रो बनाउनको लागि स्पेसली अनुहारको छालामा तपाईको फोकस छ जस्तो लाग्छ, चिन्ता छ जस्तो लाग्छ। त्यसो त तपाईको शरीरको सबै छाला राम्रो, शुद्ध, नेचुरल र उज्यालो सफा भएको राम्रो हुन्छ। त अनुहारको छालालाई राम्रो बनाउनको लागि दुईवटा तरिका अपनाउनु पर्छ। एउटा भित्रदेखि रगतमै शुद्धिकरण हुनुपर्छ, जो छालाको भित्र रहेको भित्री लेयरबाटै त्यो ग्लो आउनुपर्छ, केही समय लाग्छ यसको लागि। अर्को, बाहिर केही सजिलै चिजबिज दलेर पनि केही हप्तामै इन्स्ट्यान्ट रिजल्ट आउँछ। नम्बर 1, तपाईले के बुझ्नु जरुरी छ भने छालालाई हेल्दी, ग्लो, वाइट, चम्किलो बनाउनको लागि भिटामिन सी, ई र B12 को आवश्यकता पर्दछ। कोलाजन नामको छालाभित्र हुने तत्त्वले छालालाई हेल्दी बनाउने हो। अब बुझ्नुस्, तपाईले दैनिक भिटामिन सी खाने पनि लगाउने पनि गर्नुभयो भने भिटामिन सी हाम्रो शरीरले उत्पादन गर्दैन, हामीले बाहिरी खाद्य पदार्थ फुडबाट त्यसलाई लिनुपर्ने हुन्छ, याद गर्नुहोस्। र भिटामिन सी को सहयोगले नै कोलाजन उत्पादन हुन्छ। नम्बर 2, भिटामिन ई र B12 बिना पनि छाला हेल्दी हुन सक्दैन। यी चिजबिजहरू हामीले खाने दैनिक सेवन गर्ने दाल भात रोटी अचार सब्जी यसमा खासै हुँदैन भनौँ न, भए पनि मात्रा न्यून हुन सक्छ वा कहिलेकाहीँ बढी हुन सक्छ र दैनिक नियमित नहुन सक्छ। त्यसैले हजुरलाई म पहिलो कुरा के बताउँछु भन्दा तपाईले सजिलो तरिका हरेक दिन एक चम्चा अमलाको धुलोलाई, बुझ्नुहोस् है, आयुर्वेदिक पसलमा अमला चूर्ण पाउँछ, अमलाको धुलोलाई बिहान खाली पेटमा एक चम्चा शुद्ध महसँग घोटेर मजाले चाटेर 10-12 मिनटमा खान सक्नुहुन्छ। तपाईलाई डायबिटिज छ भने आयुर्वेदिक डाक्टरको सल्लाह लिनुहोला र मह बिना नै खाँदा पनि हुन्छ। यो तपाईले रेगुलर गर्नुहोस् वर्षभरि नै। एक चम्चा अमलाको धुलो दैनिक सेवन गर्दाखेरि त्यसको लाभ त छालालाई मात्रै होइन, आँखालाई, बाललाई, उच्च इम्युनिटी, तपाईँको सानातिना रोग त त्यसैबाट भागेर गइहाल्छ। तर सवाल के छ, यसलाई नियमित सेवन गर्नुहोस्। एउटा पोइन्ट यो भयो। दोस्रो पोइन्ट, तपाईँले भिटामिन B12 प्राप्त गर्नको लागि बजारबाट सिन्थेटिक प्रोसेसबाट बनेका मेडिकलमा, हस्पिटलमा पाइने चिजबिजहरू सेवन नगर्नुहोस्। कुनै पनि सप्लिमेन्ट, मेरो अनुरोध छ, तपाईँले घरमै प्राप्त हुने जो माटो मुनि वा माथि फलेका फुलेका चिजबिजहरू जो भगवान प्रदत्त छन् त्यसको नेचुरल एक्सट्र्याक्ट सहित वा प्राकृतिक रूपमै त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। बडा सिम्पल छ, तपाईँले स्प्राउट सेवन गर्नुहोस्। स्प्राउट के हो भनेर हेर्नको लागि तपाईँले गुगल वा युट्युबमा प्रशस्त भिडियोहरू पाउनुहुन्छ, वा सिम्पली तपाईँलाई भन्दा अङ्कुरित दाना, टुसा उम्रेको दानामा प्रशस्तै क्याल्सियम, म्याग्नेसियम, भिटामिनहरू हुन्छन् भने B12 पनि त्यसमा हुन्छ। सिम्पली तपाईँले बजारबाट मुङ पाउनुहुन्छ, MUNG मुङ, त्यो छिल्कासहितको हरियो बोक्रासहितको, त्यसलाई एक मुठी बिहान 6 बजे पानीमा भिजाइदिनुहोस्, साँझ 6 बजे सुतीको कपडामा बाँधेर छोडिदिनुहोस् खुल्ला हावामा, अर्को दिन बिहान भर्र टुसा उम्रिन्छ, 2-3 पटक पखाल्नुहोस्, मजाले चपाएर खानुहोस्। हरेक दिन तपाईँले लेमन खाने गर्नुहोस्, लेमन वाटर खाने गर्नुहोस्। त्यसै गरी भिटामिन ई को लागि व्हिट जर्म ओइल बजारबाट किनेर शुद्ध सेवन गर्न सक्नुहुन्छ। यसलाई सेवन गर्नको लागि एक चम्चा तपाईँले स्मुदीमा राख्न सक्नुहुन्छ, दहीमा मिसाउन सक्नुहुन्छ, सिरियलमा राख्न सक्नुहुन्छ वा कुनै नास्तामा माथिबाट छरेर खान सक्नुहुन्छ। यसलाई तताउनु भयो, हिट गर्नुभयो भने यसको तत्त्व नष्ट हुन्छ। यो एकदमै जरुरी छ, जसले छालालाई सफा राम्रो राख्न चाहन्छ यो तेल तपाईँले सेवन गर्नुहोला। अब जबसम्म तपाईँको पेटको आन्द्रा सफा हुँदैन र लिभर सफा हुँदैन तबसम्म अनुहारको छाला कहिले पनि राम्रो हुँदैन।
स्पेसली आँखा मुनि कालो हुन्छ धेरैको वा गालाको माथिपट्टि कालो कालो हुन्छ दाग, त्यो के हो भने लिभर सफा नभए पछाडि वा लिभर मतलब कलेजोले सही रूपमा खाना एब्जर्ब गरेन, त्यहाँ केही फोहोर मैला टक्सिन्स विषादी छ, त्यो यहाँ देखिन्छ। त्यस कारणले पहिलो काम, तपाईँले त बजारबाट महँगा महँगा चिजबिज ल्याएर अनुहारमा दल्नुहुन्छ होला, तर लिभर जबसम्म सफा हुँदैन, आन्द्रा जबसम्म सफा हुँदैन, पेटको भित्री रूपमा सफाई र पाचन प्रणाली मजबुत हुँदैन, तबसम्म छाला स्वस्थ हुन सक्दैन। त्यस कारणले लिभर सफाइका पनि थुप्रै तरिकाहरू छन्। म भिडियो पनि राख्दै जानेछु, मेरा केही अन्य भिडियोहरू पनि छन्, त्यो हेर्नुहोला। अब नर्मल्ली तपाईँले 1 घन्टामा 1 गिलास पानी चुस्की लगाएर कुल्ला गरेर खानुभयो भने दिनभरिमा शरीर हाइड्रेट भइहाल्छ। खाना र नास्तासँग पानी सेवन नगर्नुहोस्। खाना नास्ताको अगाडि पछाडि एक एक घन्टामा एक गिलास अनिवार्य तपाईँ जागिरमा बिजनेसमा कहीँ भए पनि सँगै पानीको बोतलहरू राख्नुहोस्, म्यानेज गर्नुहोस् र तपाईँले सेवन गर्ने गर्नुहोस्। एउटा यो तरिका भयो। छालामा हरेक दिन प्रवेश गर्ने टक्सिनहरूलाई डिटक्स गर्नु जरुरी छ। त्यसै गरी छालामा डल कम्प्लेक्सन र सनबर्नहरू हुन सक्छ। हामी हिँड्ने बाटोमा वा कहीँ पनि अफिसमा एसीबाट आउने हावा, मानिसहरूबाट आउने कार्बन डाइअक्साइड, विभिन्न किसिमका गाडीहरूबाट निस्किने धुलो धुवाहरू छालामा टाँसिन्छन्। धेरै मानिसहरूले बजारका क्रिमहरू लगाएर अफिसहरू जानुहुन्छ, तर यहाँनिर तपाईँले प्याराबिन लगायतका अत्यन्तै हानिकारक केमिकल्सहरू तपाईँले छालामा दल्नु भएको हुन्छ। त्यो छालाले एब्जर्ब गरेर भित्र लैजान्छ र यदि डिटक्स गर्न सकेन भने क्यान्सरसम्म हुन्छ। मेरो आशय हो तपाईँले नेचुरल तरिका अपनाउँछ। अब तपाईँलाई मैले अत्यन्तै सिम्पल विधि बताउँछु, यो जोसुकैले पनि गर्न सक्नुहुन्छ। यसले साइड इफेक्टको त कुरै नगरौँ, अनुहारको छालाले पाउने पुरै पौष्टिक तत्त्व प्राप्त गर्दछ। कुनै विशेष किसिमका फेस मास्कहरू बनाउनु पर्ने जरुरी नै छैन। पाउनुहुन्छ भने गाईको दुध जसमा ल्याक्टिक एसिड हुन्छ, छालाको लागि ल्याक्टिक एसिड अत्यन्तै महत्त्वपूर्ण तत्त्व हो। काँचो दुध नतताउँदैको गाईको काँचो दुध, यदि गाईको दुध पाउनु भएन भने केही छैन, भैँसीकै दुध भए पनि ओके। नतताएको काँचो दुधलाई राति सुत्ने बेलामा एकदमै सफा र शुद्ध कटनले चोप्नुहोस् र कटनको सहयोगले अनुहारको जतासुकै आँखा वरिपरि यो गर्दनमा, घाँटीमा, कानमा लगाउनुहोस्। अब तपाईँ सुत्नुहोस्। बिहान उठेर नर्मल पानीले त्यसलाई वास गर्नुहोस्। यो क्रम तपाईँले जहिलेसुकै गर्नुहोस्। हप्ताको एक दिन भने या त राति सुत्ने बेलामा शुद्ध एलोभेरा, जो नेचुरल माटोमा उम्रेको एलोभेरालाई काट्नुहोस् र भित्रको जेल फेसमा लगाउनुहोस् र सुत्नुहोस्। यो तपाईँलाई रातमा कठिन लाग्छ भने 10 मिनटसम्म, करिब करिब 10 मिनटसम्म एलोभेराको जेलले मजासँग औँलाको टुप्पोले जतासुकै जाने गरी मसाज गर्नुहोस् र 10-12 मिनट मसाजपछि यसलाई फालिदिनुहोस्। हप्ताको एक दिन यो गर्नुहोस्, अरू दिन दुध लगाउनुहोस्। यो कुनै महँगो पनि भएन, हानि पनि भएन। तपाईँले केही दिनमै एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ। अब प्रोबायोटिक्स लिने गर्नुहोस्। तपाईँले प्रोबायोटिक्स पेटमा राख्दा पेटको गट हेल्थ अत्यन्तै राम्रो हुन्छ, पाचन शक्ति मजबुत हुन्छ र आन्द्राको शक्ति बढ्न जान्छ। आन्द्रामा रहने जो जङ्क फुडहरू लगायतका अनेक किसिमका टक्सिन्सहरू हुन्छन्, त्यो आन्द्राको गट लाइनिङलाई छिद्र बनाएर भित्र प्रवेश गर्छ र रगतमा जान्छ। त्यस कारणले तपाईँको गट हेल्थ राम्रो नभएसम्म पनि अनुहार राम्रो नहुन सक्छ वा अन्य छालाका समस्याहरू हुन सक्छन्। त्यसैले गट हेल्थ राम्रो गराउनको लागि प्रोबायोटिक्स नेचुरल्ली लिने गर्नुहोस्। तपाईँलाई सुट हुन्छ र मन पराउनुहुन्छ भने हरेक दिन बिहानको टाइममा दही सेवन गर्दा अत्यन्तै राम्रो हुन्छ र प्रोबायोटिक्स र प्रिबायोटिक्स प्राप्त गर्ने अन्य थुप्रै खानेकुराहरू पनि उपलब्ध छन्। त्यसै गरी तपाईँ स्ट्रेसमा हुनु हुँदैन। तपाईँले सकारात्मक सोच्नु अत्यन्तै जरुरी छ। साथमा जङ्क फुड लगायतका प्रोसेसिङ गरिएका फुडहरू, रिफाइन्ड गरिएका फुडहरू र धेरै तेलमा तारेका डुबाइएका सेवन नगर्नुला। अब तपाईँलाई अचम्मको कुरा बताउँदैछु। के अचम्मको भन्दा एउटा योग मुद्रा छ। यो योग मुद्रा गर्दैमा पनि तपाईँको अनुहारमा एकदमै राम्रो चमक आउँछ। योग मुद्राको बारेमा तपाईँलाई ज्ञान छैन भने हाम्रो शरीरको सबै कन्ट्रोलिङ खुट्टाको पैतला, हातको हत्केला र नाभि केन्द्रमा रहेको हुन्छ। अर्थात् यहाँ रहेका स्विचहरूले शरीरको सबै नर्भस सिस्टमहरू सञ्चालन गरेको हुन्छ र बडी पार्ट्सको फङ्सन यसैमा अडिएको हुन्छ। जब हामीले रोग बमोजिम वा हामीले चाहेको रिजल्ट जो तनमा मनमा पार्न चाहन्छौँ त्यो बमोजिम हामीले योग मुद्रा लगाउँछौँ विधिपूर्वक, तब केही समयमा रिजल्ट आउन थाल्छ। योग मुद्राले बाहिर लिकेज भएर गएको एनर्जीलाई भित्रपट्टि सर्किटमा ल्याइदिन्छ र त्यसको फ्लोले केही समय पश्चात शरीरभित्रका सेलहरू रिजुमिनेट हुन्छन्। अब अनुहार र छालालाई राम्रो बनाउने मुद्रा अत्यन्तै सिम्पल छ। ढाड सिधा गरेर कुनै पनि ठाउँमा तपाईँ बस्न सक्नुहुन्छ वा तपाईँले सोफामा कुर्सीमा बस्दा पनि केही फरक पर्दैन। राम्रो रिजल्टको लागि भने तपाईँ सुखासनमा बस्न सक्नुहुन्छ, पलेटी मारेर बस्न सक्नुहुन्छ, पद्मासनमा बस्न सक्नुहुन्छ र बिहानको खाली पेटमा सर्वोत्तम, बिहान भ्याउनु भएन भने दिउँसो वा साँझ खाली पेटमा गर्दा हुन्छ। खाली पेट भनेको खाना खाएको 2 घन्टा 2.5 घन्टा पछाडि गर्न सक्नुहुन्छ वा खाना खानुभन्दा 2 घन्टा 2.5 घन्टा अगाडि गर्न सक्नुहुन्छ। भेरी सिम्पली ढाड गर्दन सिधा गरेर बस्नुहोला र यो अग्नि हो, अग्नि वायु आकाश पृथ्वी जल, यो पाँचवटा पञ्चतत्त्वलाई यसले कन्ट्रोल गरेको हुन्छ, म्यानेज गरेको हुन्छ। यसैको असन्तुलनले शरीरमा विभिन्न किसिमका समस्या आउँछ। यो बुढी औँला भन्छ हामीले यसलाई। यो थमको टिपलाई कान्छी औँला अर्थात् यो लिटिल फिङ्गरको टिपले टच गर्नुहोस्, यसलाई भन्छ वरुण मुद्रा। यसरी हेर्नुभयो, यो तल नजाओस्, दायाँ बायाँ नजाओस्, अनि जोडले पनि यसरी थिच्ने पनि होइन, भेरी सिम्पल टच गराइदिनुहोस्। हेर्नुभयो नि होइन? अनि यो तिनवटा औँला के छन्? सिधा छन्। बस यो भयो तपाईँको वरुण मुद्रा। मैले आज तपाईँलाई फेसको लागि मात्रै भनेको छु। वरुण मुद्राका अत्यन्तै धेरै फाइदा छन्, भिडियो लामो हुन्छ। अर्को हातमा पनि यो जस्ट टच गराइदिनुहोस्, थमको टिपलाई लिटिल फिङ्गरको टिपले टच गर्नुहोस्, तिनवटा औँला सिधा छ। अब यसलाई तपाईँले मजासँग बस्न सक्नुहुन्छ, काखमा राख्न सक्नुहुन्छ। तपाईँ यत्तिकै तपाईँको टिभी हेर्ने बानी छ भने टिभी हेर्दा गरे पनि केही फरक पर्दैन, तर ध्यान यसैमा भएको राम्रो हुन्छ। अब यस्तो मुद्रामा तपाईँ कति समय बस्ने? 45 मिनट बस्नुपर्छ। 45 मिनटभन्दा बढी बस्नुभयो भने पनि हानिकारक हुन्छ यो। भने 45 मिनट बस्न सक्नु भएन भने के हुन्छ? 30 मिनटसम्म बस्नुहोस्। एकैपटक बस्नु जरुरी छैन। 24 घन्टाको डोज 45 मिनट हो। 15 15 15 मिनट बिहान दिउँसो साँझ गर्न सक्नुहुन्छ, वा बिहान 22-23 मिनट साँझ 22-23 मिनट गर्न सक्नुहुन्छ, वा पटक्कै सक्नु भएन व्यस्त हुनुहुन्छ भने तपाईँले 30 मिनट अनिवार्य एक दिनमा गर्नुहोस्, नियमित गर्नुहोस्। मानौ आज सन्डे गर्नुभयो, सन्डे टिक लगाउनुहोस् तपाईँले क्यालेन्डरमा, भोलि गर्नुहोस्, कहिलेकाहीँ भुल्न सकिन्छ। तपाईँ कुनै पार्टीमा, उत्सवमा, विवाहमा कहीँ जाँदाखेरि अन्य ठाउँमा पनि तपाईँले गर्न सक्नुहुन्छ, बसको यात्रामा पनि गर्न सक्नुहुन्छ, प्लेनको यात्रामा पनि गर्न सक्नुहुन्छ। भएन त गजबको कायदा। वरुण मुद्राको अत्यन्तै धेरै फाइदाहरू छन्। यति गरिसके पछाडि तपाईँको बिना साइड इफेक्ट, बिना कस्मेटिक्स, बिना फेसियल, बिना ब्युटी पार्लर, बिना ह्यान्डसम पार्लर, कस्मेटिक्सबाट हुने नराम्रा केमिकल्सहरूको साइड इफेक्टबाट बच्नेदेखि लिएर एकदम घरायसी रूपमै उत्तम छ, सर्वोत्तम छ। मलाई आशा छ यो भिडियोमा तपाईँले के के कुरा नोट गर्नुभयो, 1 2 3 4 कमेन्ट गरिदिनु होला। उदाहरणको लागि 1 एलोभेरा भन्न सक्नुभयो, 2 गाईको काँचो दुध भन्न सक्नुभयो। यसै गरेर तपाईँले तलपट्टि टिप्पणी गरिदिनु होला वा यो भिडियोमा तपाईँलाई कुन पक्ष राम्रो लाग्यो, कुनै कुरा कन्फ्युज छ भने टिप्पणी पनि गर्न सक्नुहुन्छ। म तत्काल उत्तर दिन नसके पनि कहिलेकाहीँ हामी धेरै समय व्यस्त हुने कारणले केही समय पश्चात वा केही महिना पश्चात पनि तपाईँलाई म उत्तर दिने कोसिस गर्नेछु। भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद छ। राम्रो लागेमा एक लाइक र कमेन्ट गरिदिनु होला र अरूको फाइदाको लागि भिडियो सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद दिँदै अर्को उपयोगी भिडियो सहित फेरि तपाईँको र मेरो भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।